काठमाडौँ उपत्यकाका विभिन्न होल्डिङ सेन्टरमा आश्रय लिइरहेका हजारौं विस्थापित सुकुम्बासी परिवार यतिबेला थप सङ्कटमा परेका छन्। सरकारले होल्डिङ सेन्टर छाड्न अल्टिमेटम दिएसँगै उनीहरूले पाउँदै आएको खाना समेत बन्द भएको छ। पुनर्स्थापनाको स्पष्ट टुङ्गो नलाग्दा उनीहरू अहिले बस्ने ठाउँ, खाना र बालबालिकाको पढाइको चिन्तामा रहेका छन्। गत 9 असारमा अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले 5 दिनभित्र सरकारले उपलब्ध गराउने 25,000 रुपैयाँ लिएर होल्डिङ सेन्टर छाड्न निर्देशन दिएको थियो। छोटो समयभित्र वैकल्पिक व्यवस्था गर्न नसकिने परिवारहरूको अवस्था हेर्दै समय थपिए पनि अहिले सरकारले एकमुष्ट 25,000 रुपैयाँ र 3 महिनासम्म मासिक 15,000 रुपैयाँ उपलब्ध गराउने आश्वासन दिँदै सेन्टर खाली गराउने प्रक्रिया अघि बढाएको छ। यससँगै यसअघि उपलब्ध गराइँदै आएको खाना समेत बन्द गरिएको छ। किर्तिपुर होल्डिङ सेन्टरमा बस्दै आएकी हरिमाया जिम्बाका अनुसार 22 असारसम्म मात्र त्यहाँ बस्न पाउने सूचना दिएको थियो। अहिले एउटा सामाजिक संस्थाले एक छाक खानाको व्यवस्था गरिरहेको भए पनि त्यो पनि बन्द हुने जानकारी पाएको उनी बताउँछिन्।
2 दिनलाई नाटक देखायो। त्यहाँबाट पछाडि अहिले हामीलाई कति पीडा छ भने, हामी कति तर्पाएर बस्नु परेछ भने, यो जेलमा परि जेलमा एकपल्ट लगेपछि यस्तो तर्पिनु पर्थेन होला। आज जेलको जिन्दगी जत्तिकै भएर त्योभन्दै अलिक बेसी भइरहेछ। हामीलाई भात खाँदासम्म जिन्दगीमा थाहा थिएन सही हान भनेको। हामीलाई आस्ते आस्ते त्यही नगरपालिकाले 21 दिन भात खुवाउँदा सही पनि हान भनेर भन्थ्यो। यति दुःख लाग्दो कुरा, हामी गरिब भएको अपराधी, गरिब भएर जन्मेको असत्य अपराधी रहेछ। आज यो देशमा यति रोएर यति पीडा भोगेर मनभरि चिन्ता, रातभरि निन्द्रा लाग्दैन। आज गरिब नभइदिए अलिकति कसरी बस्थे होला, मेरै मनमा थाहा थियो, हामी सुकुम्बासी मनमा थाहा थियो। यति गरेको छ यो सरकारले नयाँले। हिजो भोट हाल्दाखेरि दस औँला बिन्दु बिचाएर हिँड्थ्यो, भोट माग्दा लाल पूर्जा दिन्छ भन्थ्यो, 100 दिनमा डोजर मुनि डोजर आयो भने सुत्छ भन्थ्यो, छाती थाप्छ भन्थ्यो। जब घन्टीको पार्टी जित्यो सुकुम्बासीलाई डङ डङ डोजर भत्काएर अब ठुलो फोहोर हाल्ने गाडीमा यो ठाउँमा ल्यायो।
अब खाना बस्नको त अब सबै कटिसक्यो, जसम्म खाइरहेको थियो, अब अहिले चाहिँ अब छैन भने जस्तो छैन। अनि अब हामीलाई चाहिँ अब उहाँबाट घर भत्काएर उहाँले यहाँ लिएर आउनुभयो, गाडीमा हालेर जबरजस्ती हामीलाई यहाँ लिएर आएर यहाँ फालिदिनु भयो। हामीलाई छानबिन हुन्छ, तपाईँहरू जाएर त्यहाँ बस्नु भनेर भन्नुभयो। छानबिन त गर्नुभयो, तर 25,000 पैसा दिएर जाऊ भनेर भन्नुहुन्छ। तर हामीलाई 25,000 पैसा न कि हामीलाई चाहिँ के अरे बास चाहियो, नाना नि चाहिएन, खाना नि चाहिएन, हामीलाई मात्रै बास चाहियो। हामीलाई छिटोभन्दा छिटो चाहिँ हामीलाई बासको ग्यारेन्टी गरियोस्। यहाँ बच्चाहरू पनि सबै पढ्नु नपाएर बिग्रेर हिँडिरहेछ।
बनेपा स्थित नेपाल रेड क्रसको जिल्ला होल्डिङ सेन्टरमा बसिरहेका विस्थापितहरूका अनुसार सोमबारदेखि त्यहाँ खाना पूर्ण रूपमा बन्द गरिएको छ। शङ्खमूल, गौरीटोल, जडीबुटी, थापाथली र सिनामङ्गलबाट विस्थापित 115 जना 24 वैशाखदेखि त्यहाँ बस्दै आएका छन्। उनीहरूका अनुसार 25,000 रुपैयाँले काठमाडौँमा दीर्घकालीन बसोबासको व्यवस्था गर्न नसकिने भएकाले अब माइतीघर मण्डलामा धरना दिने तयारी भइरहेको छ। होल्डिङ सेन्टरबाट समेत विस्थापित हुन थालेका सुकुम्बासीहरूको व्यवस्थापनमा कमजोरी भएको गृहमन्त्री सुदन गुरुङले पनि राष्ट्रिय सभामा स्वीकार गरेका छन्। सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै उनले व्यवस्थापनमा भएका कमी कमजोरी सुधार्दै अघि बढ्ने बताएका छन्। तर सरकारको स्वीकारोक्तिले विस्थापितहरूको तत्कालको समस्या भने समाधान भएको छैन। उनीहरूका अनुसार सरकारी आश्वासनप्रति विश्वास हराइसकेको छ। बस्नका लागि कोठा खोज्दा आफूहरू सुकुम्बासी बस्तीबाट आएको थाहा पाएपछि धेरै घरबेटीले कोठा दिन नमानेको उनीहरूको भनाइ छ। विस्थापनको असर बालबालिकाको शिक्षामा पनि परेको छ। शिविर नजिकका सरकारी विद्यालयमा भर्ना गरिएका बालबालिकालाई अहिले किताब फिर्ता गर्न लगाएको छ। नयाँ ठाउँमा सरेपछि कुन विद्यालयले भर्ना लिन्छ भन्ने अन्यौले अभिभावक चिन्तित छन्। काठमाडौँ महानगरपालिकाले भने किर्तिपुर होल्डिङ सेन्टरको व्यवस्थापन मात्र आफूले हेरिरहेको जनाएको छ। बालबालिकाको पढाइ प्रभावित भएको विषयमा हालसम्म कुनै औपचारिक गुनासो प्राप्त नभएको महानगरको भनाइ छ। यता बागमती सभ्यता एकीकृत विकास समितिले राहत रकम वितरणको प्रक्रिया जारी रहेको बताएको छ। समितिका अनुसार हालसम्म 2608 परिवारमध्ये 1735 परिवारको विवरण सङ्कलन भइसकेको छ भने 260 परिवारको खातामा रकम पठाइसकिएको छ। होल्डिङ सेन्टरहरू अस्थायी प्रकृतिका भएकाले लामो समयसम्म राख्न नसकिने समितिको भनाइ छ। गत 12 वैशाखदेखि काठमाडौँ उपत्यकामा भूमिहीन दलित, सुकुम्बासी तथा अव्यवस्थित बसोबासी बस्ती हटाउने अभियान तीव्र बनेको थियो। सर्वोच्च अदालतको अन्तरिम आदेशले डोजर चलाउने काम केही समयका लागि रोकिए पनि हजारौं परिवार विस्थापित भइसकेका छन्। विभिन्न संस्थाको संयुक्त प्रतिवेदन अनुसार हालसम्म उपत्यकाका 27 स्थानबाट 3500 भन्दा बढी घरधुरी, 8750 परिवार र 16,000 भन्दा बढी व्यक्ति विस्थापित भएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा गोरख रावत, काठमाडौँ।